10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज मन्त्रालयमा नियमित पत्रकार सम्मेलन गर्दै मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भ्रमणबारे नेपाल सरकारको औपचारिक धारणा स्पष्ट पार्नुभएको हो। यसअघि प्रधानमन्त्री देउवाको भ्रमणलाई एसपीपी सम्झौतासँग जोडेर आलोचना भइरहेको थियो। मन्त्रालयले भने अमेरिका भ्रमणका लागि तयारी भइरहे पनि मिति तय हुन बाँकी रहेको जानकारी दिएको छ। नेकपा एमाले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावमा पार्टी विरोधी गतिविधि गर्ने आफ्ना नेता कार्यकर्तामाथि छानबिन र कारबाहीका लागि कार्यदल बनाएको छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको हो। एमालेको आज भएको सचिवालयको बैठकले यस्तो निर्णय गरेको पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। पालिका चुनावका क्रममा पार्टीका उम्मेद्वार हराउन भूमिका खेल्ने नेता कार्यकर्ता विरुद्ध पार्टीमा उजुरी परेको थियो। बैठकले विभिन्न केन्द्रीय विभागका सचिवमा मनोनयन र केही नयाँ विभाग समेत गठन गरेको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस इमान्दार नभएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा केन्द्रमा भनिए जस्तो साझेदारी स्थानीय तहमा हुन नसकेको उल्लेख छ। प्रतिवेदनमा माओवादी केन्द्र र गठबन्धनका दलहरू भएको स्थानमा एमाले वा अन्य दलसँग तालमेल गर्ने, कांग्रेस कमजोर भएको स्थानमा 5 दलीय गठबन्धन कायम गर्ने, कतिपय स्थानमा बागी उम्मेद्वार खडा गर्ने अघोषित नीति नेपाली कांग्रेसले लिएको उल्लेख छ। दाहालको प्रतिवेदनमा नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक हैसियतभन्दा बढी सिट दाबी गर्दा सिट बाँडफाँडमा समस्या देखिएको र कतिपय स्थानमा पराजित भएको जनाइएको छ। जनता समाजवादी पार्टी आफ्नो आधारमा बलियो भएको तराई मधेसका स्थानमा गठबन्धनप्रति अनिच्छुक रहेको समेत प्रतिवेदनमा उल्लेख छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 30 कार्तिकको मिति प्रस्ताव गर्ने निष्कर्षमा पुगेको छ। कार्तिक अन्तिम सातासम्म निर्वाचन सक्ने गरी मिति तोक्न प्रस्ताव गरी सरकारलाई पत्राचार गर्ने तयारी भएको आयोगका एक पदाधिकारीले बताउनुभयो। आयोगले केही दिनअघि सुरक्षा निकायका प्रमुखहरूसँग पनि निर्वाचनबारे छलफल गरिएको थियो। छलफलपछि एकै चरणमा निर्वाचन गर्न सकिने मनस्थिति बनेको ती पदाधिकारीले जानकारी दिनुभयो। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा सुरक्षाकर्मीको संख्या कम हुँदा कतिपय ठाउँमा निर्वाचन बिथोलिएको आयोगले आन्तरिक निष्कर्ष निकालेको थियो। तर दुई चरणमा निर्वाचन गर्दा बढी खर्च हुने भएकाले आयोगले एकै चरणमा जोड दिएको हो। आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेट प्रदेश 1 सरकारले पारित गरेको छ। आज बसेको प्रदेश सभाको बैठकले 39 अर्ब 73 करोड 83 लाख रुपैयाँ बजेट बहुमतले पारित गरेको हो। बजेट पारित भएसँगै बजेट अधिवेशनको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। आजको बैठकमा नेकपा एमाले विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव दर्ता गरे पनि अस्वीकृत भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन सम्बन्धी आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। विज्ञापन बोर्डले तयार पारेको आचार संहिता सार्वजनिक गर्नुहुँदै मन्त्री कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता अनुभूति हुने गरी कार्यान्वयन गर्न बोर्डलाई निर्देशन दिनुभएको हो। विज्ञापन क्षेत्रमा पछिल्लो समय अस्वस्थ प्रतिस्पर्धा देखिन थालेको भन्दै उहाँले यसलाई रोक्नुपर्ने बताउनुभयो। आचार संहिता कार्यान्वयनमा कुनै व्यवधान आएमा मन्त्रालयले तत्काल त्यसलाई हटाउने पनि मन्त्री कार्कीले प्रतिबद्धता व्यक्त गर्नुभयो। विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्दै विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ आचार संहिता निर्माण गरी लागू गरिएको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले जानकारी दिनुभएको छ। आवश्यक बाहेकका अवस्थामा राहदानीका लागि जिल्लाबाटै आवेदन दिन राहदानी विभागले अनुरोध गरेको छ। जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयबाट आवेदन दिएमा 10 देखि 15 दिनभित्र राहदानी प्राप्त गर्ने व्यवस्था मिलाइएको भन्दै अत्यावश्यक नभए जिल्लाबाटै आवेदन दिन आग्रह गरेको हो। विभागका अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रे पलाञ्चोकबाट आवेदन दिनेहरूले भने एक साताभित्रमा राहदानी प्राप्त गर्न सक्छन्। विभागबाटै राहदानी लिने सेवाग्राहीको संख्या बढेपछि अत्यावश्यक परेकाहरूलाई मात्र विभागमा आउन अनुरोध गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयबाट नियमित राहदानी आवेदन गर्ने व्यवस्था मिलाइएको विभागले जानकारी दिएको छ। बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको थप 23 लाख मात्रा फाइजर खोप काठमाडौँ आइपुगेको छ। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि 22,99,200 मात्रा खोप आज आइपुगेको स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाले जानकारी दिएको छ। खोप अभियान सञ्चालन गरिएका 27 जिल्लामा पहिलो मात्रा लगाउन छुटेका बालबालिका र दोस्रो मात्राका लागि सो खोप प्रयोग गरिनेछ। पहिलो मात्रा खोप लगाएका बालबालिकालाई आगामी साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकी 50वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्राको खोप दिने तयारी सरकारले गरेको छ। प्रहरी महानिरीक्षक बढुवा सम्बन्धी विवादमा सर्वोच्च अदालतमा आज पनि सुनवाई सकिएन। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय विरुद्ध कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले सुनवाई भइरहेको थियो। आज सुनवाई नसकिएपछि उक्त मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। एआइजी विश्वराज पोखरेलले आफूभन्दा कनिष्ठ एआइजीलाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको भन्दै सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। सर्वोच्च अदालत स्रोतका अनुसार अब यो मुद्दामा असार 26 गते सुनवाई हुनेछ। सर्वोच्च अदालतले जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरकी सहायक न्यायाधिवक्ता सङ्गीता थोकरको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले आज सहायक न्यायाधिवक्ता थोकरलाई सरुवा गर्नुको कारण पेश गर्न महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश जारी गरेको हो। यस्तै इजलासले रिट निवेदक थोकरको सरुवा नगरी ललितपुरमा राख्नुपर्ने माग रहेको भन्दै त्यसबारे अन्तरिम आदेश जारी हुने कि नहुने भन्ने छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश गरेको छ। कोरोनाका कारण नेपाल फर्किएका मध्ये 200 भन्दा बढी विद्यार्थी आगामी मंगलबार चीन फर्कने भएका छन्। लामो समयको कूटनीतिक पहलपछि 281 जना विद्यार्थी अध्ययन पूरा गर्न चीन जाने भएका हुन्। परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय र नेपाल स्थित चिनिया राजदूतावासको संयुक्त सहकार्यमा उनीहरू चीन जान पाउने भएका हुन्। कोभिड-19 महामारीका कारण नेपाली विद्यार्थीहरू चीनबाट नेपाल आएका थिए। पुतली सडक स्थित एक घरमा आज साँझ आगलागी भएको छ। अहिले काठमाडौँ महानगरपालिकाको दमकलको सहयोगमा आगो निभाउने प्रयास भइरहेको छ। खाना पकाउने एलपी ग्यास लिकेज भएर आगलागी भएको बताइएको छ। र डिभिजन वन कार्यालय रामेछापमा लामो समयदेखि दरबन्दी अनुसारका कर्मचारीको पदपूर्ति हुन नसक्दा कार्यालयले सम्पादन गर्ने दैनिक कामहरू प्रभावित हुँदै आएको छ। कार्यालयमा अधिकृत छैटौं, लेखा अधिकृत, रेन्जर, फरेस्टर, वन रक्षक लगायतका कर्मचारीहरूको अभाव रहेको छ।
43 जनाको दरबन्दी भएको डिभिजन वन कार्यालयमा हाल 22 जना कर्मचारी मात्र कार्यरत रहेका छन्। डिभिजन वन कार्यालय मातहतका जिल्लाका 6वटा सब डिभिजन कार्यालयले कर्मचारी अभावका कारण सोचेअनुसार काम गर्न नसकेको डिभिजन वन कार्यालय रामेछापका प्रमुख रामकृष्ण केसीले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम।